पहिलो कुरा चाहिँ अहिले आन्दोलन हामीले गरेका छैनौँ। पहिलो कुरा यो हो है, हामीले अहिलेको सरकारको विरुद्धमा आन्दोलन गरेका पनि छैनौँ, अहिले तत्काल गर्ने कुनै हाम्रो योजना पनि छैन। तर सरकारको हामी क्रियाकलापको, उसको काम कारबाहीको विरोध गरिरहेका छौँ बेला बखतमा। विरोध चाहिँ निरन्तर हुँदैन, इस्यु वाइज विरोध हुन्छ। जस्तो अस्ति हामीले 3 गते, 5 गते र 8 गते काठमाडौँमा उपत्यकामा जुन गऱ्यौँ, त्यो विरोध प्रदर्शनको कार्यक्रम हो। त्यो विरोध प्रदर्शन के को लागि भने यो चिकित्सा शिक्षा सम्बन्धी जुन अध्यादेश शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा जारी गरेर चिकित्सा सम्बन्धी र डाक्टर गोविन्द केसीको अनसन सम्बन्धी विवादलाई सल्टाउनु भएको थियो। त्यो सल्टिसकेको कुरालाई यो सरकारले बिना मतलबको निरर्थक रूपमा नयाँ द्वन्द्वको रूपमा सिर्जना गरिदिएको थियो। हो, त्यो कामको हामीले विरोध गर्नको लागि र गोविन्द केसीको जीवन रक्षाको लागि हामीले सरकारको रवैयाप्रति विरोध प्रदर्शन गरेका थियौँ। त्यो अब समाधान भयो, सक्यो। त्यसपछि हामीले यो बिचमा सरकार निर्माण भएदेखि नै बिचमा सरकारले गरेको धेरै जनविरोधी, संविधान विरोधी, संहिता विरोधी, लोकतन्त्र विरोधी, समावेशिता विरोधीहरू एकमाथि अर्को, न्यायपालिका सम्बन्धी एकमाथि अर्को निर्णयहरू गरेर सरकार संघीयता र लोकतन्त्रको खिलाफमा केन्द्रीयताको सिद्धान्त अनुसार गइरहेको हामीले हेरिरहेका छौँ। त्यसको लागि हामीले एउटा एक दिनको विरोध प्रदर्शन श्रावण 15 गते गऱ्यौँ देशभरिमा, सबै जिल्लाको सदरमुकाममा। त्यो पनि हाम्रो विरोध प्रदर्शन हो। त्यसकारण यो आन्दोलन अहिले हामीले गरेकै छैनौँ, सरकार त्यत्तिकै तर्सिरहेको छ। हामीले विरोध गर्दा, विरोधमा बोल्दा त सरकार तर्सिरहेको छ भनेदेखि त सरकारको के गति होला, के हाल छ अहिले। अहिलेको हामीले प्रणालीलाई ध्यानमा राख्नु पर्यो र संविधानमा ध्यान राख्नु पर्यो। हामीले जुन राजनीतिक प्रणाली निर्माण गरेका छौँ यति मेहनत गरेर लामो समय लगाएर, त्यसको मूल आधार भनेको सङ्घीयता हो, लोकतन्त्र हो, समावेशिता हो, धर्मनिरपेक्षता हो र शक्तिको पृथकीकरणको सिद्धान्त हो। राज्यका तीनटा महत्त्वपूर्ण अङ्गहरू हुन्छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। यो तिनटै एकअर्काको पूरक हुन् तर स्वतन्त्र हुन्, स्वायत्त हुन्, होइन? यो बिचमा हामीले के देख्यौँ भनेदेखि सरकारले गरेको काम कारबाहीमा संविधानको प्रावधान अनुसार डे वानदेखि नै काम गरेको छैन। प्रधानमन्त्रीको जुन नियुक्ति भयो नि, प्रधानमन्त्रीको नियुक्तिकै चरणदेखि हेर्ने हो भनेदेखि शपथ ग्रहण नगरिकन नै प्रधानमन्त्री नियुक्त हुनुभयो। त्यो पनि संविधान र कानुनको व्यवस्थाको विपरीत भयो, लोकतान्त्रिक परम्पराको विपरीत भयो। त्यस्तै अहिले तपाईँको सभामुख र उपसभामुख दुईटा अलग अलग पार्टीको हुनुपर्छ भनेर संविधानमा क्लियर कट लेखिएको छ। त्यो पनि सरकार मान्न तयार छैन। यो कुरापट्टि हामीले ध्यान आकर्षण गर्दा सरकारले होइन यो त ठिकै हो भनेर उल्टो भन्न थाल्यो। भने यो संविधान विरोधी अर्को महत्त्वपूर्ण र ठुलो प्रमाण हो यो। अब अर्को कुरा तपाईँले हेर्नुहुन्छ भनेदेखि लोकतन्त्रमा सरकार भनेको के हुन्छ भने त्यो अविच्छिन्न उत्तराधिकारवाला सरकार मानिन्छ। जसको सरकार भए पनि विगतको सरकारले गरेका कामहरूलाई नयाँ आउने सरकारले पनि त्यो अनुसार हेर्नुपर्छ। अब राजनीतिक नियुक्तिहरू सरकारले फेर्न पाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब यो विश्वविद्यालयहरूको कुरा गरौँ। विश्वविद्यालयको क्षेत्रमा सरकारले अब जसरी गर्यो, राजर्षि जनक विश्वविद्यालयको उपकुलपति, रजिस्ट्रार, सेवा आयोगका प्रमुखहरूको नियुक्तिलाई अब ऐनमा व्यवस्था छ, त्यसको कार्यकारिणीले गर्ने, सिनेटले गर्ने अथवा कुलपतिले सिफारिस गरेको कमिटी निर्माण गरेर त्यसको आधारमा नियुक्ति गर्ने, बदर गर्ने व्यवस्था छैन। तर सरकारले के गर्यो, मन्त्री परिषदको निर्णयबाट बदर गरिदियो। त्यस्तै तपाईँको त्रिभुवन विश्वविद्यालयमा त्यही गरेको छ, राजर्षि जनक विश्वविद्यालयको त्यही गरेको छ। हिजो मात्रै सुनियो यो उसको पूर्वाञ्चल विश्वविद्यालय र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा सरकारले जबरजस्ती तपाईँको कानुन विपरीत काम गर्नको लागि उनलाई भनिरहेको छ। त्यस कारणले यो सरकार संविधान र कानुनसँग कुनै वास्ता नगरिकन हामी 2/3 प्राप्त गरेको दल सरकारमा छौँ, सत्तामा छौँ, हामीले भनेको कुरा मान्नु पर्दछ।
हामीले भनेको कुरा प्रक्रिया अनुसार होइन, मुखले भन्यो मान्नुपर्छ। त्यही हो अधिनायकवाद भनेको, हाइकमवाद भनेको, सर्वसत्तावाद भनेको। र अस्ति तपाईँको न्यायपालिकाको कुरा भयो। न्यायपालिकामा तपाईँको सुरुदेखि नै गोपाल पराजुलीको पालामा पनि त्यही भएको छ। एउटा कर्मचारीले चिठी दिएको भरमा प्रधान न्यायाधीश पदबाट मुक्ति लिने कुरा भयो, पदमुक्त गर्ने कुरा भयो। अस्ति त्यसको के भनेदेखि तपाईँको यो संवैधानिक परिषदले दिएको निर्णयलाई सुनवाई समिति मार्फतबाट बहुमतको आधारमा प्रधान न्यायाधीशलाई पदमुक्त गर्ने निर्णय गरियो। भनेदेखि यो सब के देखिन्छ भने अधिनायकवादको बाटो हो। लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्तलाई र जनताको भावनालाई सबभन्दा बढी महत्त्व दिनुपर्दछ। लोकतन्त्र भनेको सँगसँगै प्रक्रिया पनि हो। त्यसकारण डेमोक्रेटिक प्रोसेसबाट तपाईँले चल्न चाहनुहुन्न भनेदेखि अब हामी यो दुई तिहाईको सरकार छौँ, संविधान पनि संशोधन गर्न सक्छौँ, निर्णय पनि गर्न सक्छौँ, त्यस कारण प्रक्रियामा जानै पर्दैन। म भन्छु यो काम गर, म भन्छु त्यो काम गर भनेर गर्न थाल्यो भने त्यो अधिनायकवाद हुन्छ। पोलिटिकल सिन्डिकेट भनेको के? सिन्डिकेटको सिधा अर्थ के हुन्छ भनेदेखि यो प्रक्रिया जस्तो सुकै प्रक्रिया होस्, लोकतान्त्रिक प्रक्रिया होस्, कानुनको प्रक्रिया होस्, नियमको प्रक्रिया होस्, यो प्रक्रियालाई नै प्रभावित गरेर एउटा समूह, एउटा ग्रुपले तपाईँको आफ्नो अनुसारको निर्णय गर्न लगाउनु नै सिन्डिकेटको मूल अर्थ हो। राजनीतिक भाषाभन्दा बुझ्ने भाषा, जनताले बुझ्ने भाषा त्यही हो। अब अहिले त्यही गरेको छ। मैले के कुन अर्थ भनेको छु भनेदेखि निर्वाचन भयो, यो सङ्घीय संरचना निर्माण गरिएको संविधान, त्यो संविधानमा भएको प्रावधान अनुसार चुनाव होला कि नहोला भन्ने चिन्ता थियो। चुनावै भएन भने संविधानै कार्यान्वयन हुँदैन, प्रारम्भै हुँदैन भन्ने थियो। चुनाव भयो, शेरबहादुर देउवाजीले गर्न लगाउनु भयो, त्यो भयो। तर त्यसपछि धेरै कामहरू बाँकी छ, धेरै कामहरू बाँकी छ। के भनेदेखि सङ्घीयतालाई सुदृढ गर्नको लागि, सङ्घीयतालाई सङ्घीय प्रणाली अनुसारको अधिकार र अवयवहरू दिनको लागि सरकार त्यो काम गर्न गइरहेको छैन। अहिले पनि मुख सचिवको, प्रदेशहरूको मुख सचिव, सचिवहरूको सरुवा केन्द्र सरकारले गरिरहेको छ। प्रहरी छैन, सिडिओ छैन। प्रदेश सरकारले निर्णय गरेको कुराहरू प्रदेशभित्र कार्यान्वयन गर्ने उसँग मेकानिजम छैन, एडमिनिस्ट्रेटिभ मेकानिजम छैन, सिक्युरिटी मेकानिजम छैन, डेभलपमेन्ट एजेन्सीहरू छैन विकासको योजनाहरू गर्न सक्ने। त्यो गर्नेतिर सरकारको कुनै ध्यान छैन। सरकारको ध्यान केमा छ? हामी दुई तिहाई प्राप्त गरेका छौँ। दुई तिहाई प्राप्त गर्नलाई एउटा फोरमको पनि उहाँले चाहिएको थियो, त्यो पनि लिनुभयो। भनेपछि नेपाल एमाले पार्टी, माओवादी केन्द्र पार्टी र अरू साना साना पार्टी मिलेर एउटा पार्टी उहाँहरूले बनाउनु भयो र सैद्धान्तिक आवरण के दिनु हो भने हामीले पार्टी निर्माण गरेका छौँ, एउटा ठुलो कम्युनिस्ट पार्टी निर्माण गरेका। तर यो पार्टी पार्टीको रूपमा नभएर यो पोलिटिकल सिन्डिकेटको रूपमा भएको छ यो। किनभने पार्टीको निर्माणको कुरा दुईवटा अध्यक्ष बनेको छ, अनि त्यसपछि गएर निर्वाचित पदाधिकारीहरू हेर्नुहुन्छ भने दुइटै पार्टीको जो जो थियो पहिले, माओवादीको त निर्वाचित पदाधिकारी नै थिएन, एमालेको तुलनात्मक रूपमा थियो, हामीले मानिदिनुपर्छ। तर अब दुईवटा पार्टी यसरी एकीकरण भयो कि त्यो पार्टीको नेतृत्वमा रहेको, पार्टीको सत्तामा रहनुभएका नेताहरूले जे चाहनु भएको छ त्यही अनुसार पार्टीको उहाँहरूले निर्माण गर्नुभएको छ। त पार्टी रूपमा नभएर एउटा सिन्डिकेट ग्रुप हो त्यो। उपेन्द्र यादवको पार्टीको पनि त्यही हाल छ। उपेन्द्र यादवको पार्टी पनि तपाईँको कुनै निर्वाचित भएर, आन्तरिक निर्वाचन भएर आएको देखिएको छैन। भनेपछि यो तिनवटा पार्टी मिलेर दुई तिहाईलाई के सन्देश दिन खोजेको भनेदेखि लौ नेपालमा हामी राजनीतिक रूपमा दुई तिहाई मत प्राप्त गरेको शक्ति छौँ, त्यो शक्तिले जे पनि गर्न सक्छ। त्यसकारण यसले के हो भने डेमोक्रेटिक प्याटर्नलाई, कन्स्टिट्युसनलाई इम्प्लिमेन्ट गर्न फर्दर जुन तपाईँको कामहरू गर्नुपर्ने हो। अहिले सङ्घीय प्रणालीमा जाँदाखेरि प्रदेशहरूको निर्माण भयो, 7वटा प्रदेश हामी बनायौँ र चुनाव भयो, प्रदेश सभा भयो, सरकार बन्यो। तर त्यति मात्रै त होइन नि सङ्घीय संरचना भनेको। एउटा पनि हरेक प्रदेशमा तपाईँको सरकार छ, कार्यपालिका छन्। त्यो कार्यपालिका मार्फत भनौँ न गृह मन्त्रालय अन्तर्गत, प्रदेशको गृह मन्त्रालय अन्तर्गत प्रहरी छैन, प्रदेशको गृह मन्त्रालय अन्तर्गत यो प्रशासन कार्यालय छैन, प्रदेशको कृषि मन्त्रालय अन्तर्गत कृषि शाखा कार्यालय छैन, प्रदेशको विकास मन्त्रालय अन्तर्गत विकास शाखा छैन, कार्यालय छैन, प्रदेशको शिक्षा मन्त्रालय अन्तर्गत प्राथमिक शिक्षा होला, शिक्षा कार्यालय छैन। भने यसरी हेर्ने हो भने प्रदेशसँग केही छैन। 5 महिना बितिसक्यो, आज मात्रै 5 महिनाको 9वटा 10वटा बुँदाको उपलब्धि देख्दाखेरि हाँस उठ्दो छ। यो गर्नुपर्ने काम त्यो हो।
सरकार निर्माण हुन साथ पहिलो काम के गर्नुपर्नेदेखि तपाईँको कि प्रदेशहरूलाई दिनुपर्ने अधिकारको लागि सङ्घीय संसदले यदि कानुन बनाउनु पर्ने जरुरत छ भने त्यो कानुन बनाउन सरकार अग्रसर हुनुपर्थ्यो। केन्द्रीय एकात्मक प्रणाली अन्तर्गत जुन सङ्गठनहरू थियो, राज्यका सङ्गठनहरू, निजामती सेवा, प्रहरी प्रशासन, कृषि, ऊर्जा, उद्योग, त्यसमध्ये जुन जुन तपाईँको प्रदेशको अधिकार सूचीभित्र परेको छ त्यो हस्तान्तरण गर्नुपर्नेको लागि सरकारले तत्कालै संसदमा या मन्त्री परिषदमा जहाँ जहाँबाट जो जो निर्णय गर्नु पर्यो त्यो निर्णय गरेर हस्तान्तरण गर्नुपर्ने थियो। र त्यस्तै प्रदेशले आफैले पनि, अब अहिले त केन्द्रमा पनि कम्युनिस्टहरूको बोलबाला छ, प्रदेशमा पनि उसकै छ। यति बहुमत हुँदाहुँदै पनि 2/3 बहुमत र सबै प्रदेशमा उसैकै सरकार, 2 नम्बर प्रदेशको सरकार पनि उसैले समर्थन गर्ने सरकार हो भनेदेखि अहिले त सङ्घीय प्रणालीलाई सम्पन्न बनाउन सम्पूर्ण अङ्गहरू, अङ्ग प्रत्यङ्गहरू युक्त भएको बनाउनको लागि त सबभन्दा सजिलो थियो नि, सरकारले त्यो काम गरिरहेको छैन। त्यो नगरिकन जुन काम गर्यो त्यसलाई हामीले पोलिटिकल सिन्डिकेट रूपमा त्यसलाई परिभाषित गर्यो। यो पोलिटिकल सिन्डिकेट हो जसले तपाईँको यो प्रणालीलाई, हामीले जुन प्रणाली निर्माण गरेका छौँ, संविधान बनाएका छौँ, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई सुदृढ गर्ने, त्यसलाई अझै पूर्णता प्रदान गर्नेतिर कुनै काम गरिरहेको छैन। खालि आफ्नो वर्चस्व प्रमाणित गर्न र वर्चस्वलाई विस्तार गर्नको लागि काम गरेको, त्यस कारण यो पोलिटिकल सिन्डिकेट हो। मैले हेर्दाखेरि प्रायः सबै विषयमा हामीले विस्तार जसै जसै तपाईँको इस्युहरू आउँदैछन्, सबभन्दा अहिले बढी इस्यु भएको थियो यो अब गोविन्दजीले अनसन गर्नुभयो, डाक्टर गोविन्दले, अनि अध्यादेशको कुरा आएको थियो, त्यसलाई हामीले सिरियसली लियौँ। त्यसपछि जनताको यो करको अनि महँगीको भारहरू धेरै ठुलो मात्रामा परिरहेको, त्यस कारणले हामीले सरकार सचेत हुन्छ कि भनेर टोकन स्वरूपमा हामीले वान डे प्रोटेस्ट गऱ्यौँ 15 गते। त्यसमा समग्र विषयहरू थियो, त्यसमा भ्रष्टाचारदेखि लिएर अथवा राजनीतिक निर्णयहरूदेखि लिएर प्रशासनिक निर्णयहरू लिएर अदालत र शैक्षिक विषयका निर्णयहरू लिएर जनताको दैनिक जीवनसँग जोडिएका विषयहरू, सहज आपूर्ति नभइरहेको, भ्रष्टाचार बढिरहेको, यी सबै रूपमा हामीले लिइरहेका छौँ र हामी लिन्छौँ पनि। हामी चाहन्छौँ सरकारले, राज्यले यो विषयलाई राम्रो गम्भीरतापूर्वक ग्रहण गर्नु। हामी सोझै आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ छैनौँ, तर आन्दोलन विकसित हुन सक्छ। जनताले यो कुराहरू बिस्तारै अहिले भ्रम दिन थालेका छन्। अहिले सभामुखले के भनिदिनु भनेदेखि अदालतमा यो छलफलको विषय भएको हुनाले यसमा छलफल गर्न पाइँदैन भनिदिनु भयो, निषेध गरिदिनु भयो। त्यो बिल्कुल गलत कुरा हो र यो विषयलाई हामीले छलफलमा उठाइरहेका छौँ, छलफलमा उठ्छ। यो जबसम्म संविधानको प्रावधान अनुसार सभामुख र उपसभामुख दुइटै अलग अलग पार्टी हुँदैन तबसम्म यो संविधान सम्मत भएको मानिँदैन र त्यो इस्युलाई हामीले संसदीय प्रणाली अनुसार संसदमा र बाहिर पनि उठाउँछौँ। होइन, गठबन्धन गलत थियो भन्न पनि मिल्दैन। त्यो बेलामा संविधान निर्माण र निर्वाचन गराउनु थियो, त्यस कारण त्यो बेला निर्वाचनमा बहिष्कार गरिरहेका थिए मधेसवादी दलहरूले र नेपाली काङ्ग्रेसले नै यो गठबन्धनको दृष्टिकोण नीति अख्तियार गरेर र त्यसपछि गएर निर्वाचनलाई एकै चरणमा नगरिकन 2-3 चरणमा लग्ने नीति अख्तियार गरेको कारणले यो संविधानमा उनीहरूले भाग पनि लिए। मूल कुरा के छ भनेदेखि संविधान अनुसार संविधानप्रति असहमति जनाउने, यो संविधानलाई मान्दैनौँ भन्ने, तर त्यही संविधानले गरेको प्रावधान अनुसार चुनावमा भाग लिने हो, त्यो तपाईँको यो गठबन्धन सफल भयो कि असफल भयो भन्ने विषयको परीक्षण गर्ने विषय त्यो हो। त्यसको आधारमा तपाईँको मूल्याङ्कन गर्ने हो। त्यस कारण त्यो विषयमा त्यो बेलामा ठिकै थियो। त्यो हामीले संविधानको प्रावधान अनुसार निर्वाचन प्रणालीमा संविधानलाई नमान्ने जमातहरूलाई पनि, संविधानमा संशोधन नभएको मान्दै मान्दैन, चुनावी भाग लिन्न भन्ने जमातलाई पनि भाग लिन लगायो। त्यस कारणले त्यति बेलाको गठबन्धन गलत थिएन, ठिक थियो। करेक्सन गर्नुपर्छ हाम्रो धेरै कुराहरूमा। मूल कुरा के छ भने चुनावमा पराजय भएको विषयलाई हामीले ग्रहण गरेकै छौँ, गर्छौँ, गर्नु पनि पर्छ, गर्छौँ पनि, होइन। पराजय भन्नुको किन हो, कसो कसो कारणले हो, त्यो धेरै कारण हुन्छ। त्यो धेरै कारणहरूमा दुईवटा कारण हामीले आधिकारिक रूपमा भनेका छौँ। एउटा चाहिँ हामीले हामी सँगसँगै जान्छौँ भनेर माओवादीले भनेको थियो। एक चुनाव दुई चुनावसम्म हामी सँगसँगै जान्छौँ। नेपालमा हिंसात्मक द्वन्द्वको समाधान गर्ने, राजनीतिक रूपान्तरण गर्ने, शान्ति प्रक्रिया ल्याउने, राज्यको पुनर्संरचना गर्ने र संविधान जारी गर्ने, यो सबै विषयको लागि मूल रूपमा दुईटा पात्रको रूपमा माओवादीले तपाईँको परिभाषित गरेको थियो। उसको दस्तावेजले पनि त्यही भनेको थियो, नेताहरूले पनि त्यही भनेको थियो, हाम्रो संवाद र वार्तामा उनले त्यही भनेको थिए। त्यसको मूल पात्र भनेको की एक्टर जसलाई भन्छौँ हामी, त्यो भनेको नेपाली काङ्ग्रेस र माओवादी हुन् भनेकै थियो। एमाले र अरू पार्टीहरू सहयोगी मात्रै हुन्। त्यस कारणले यो उनीहरूकै पनि भनाइ थियो कि नेपाली काङ्ग्रेस र माओवादीहरू केही वर्षसम्म लगातार यस्तै सहकार गरिराख्नु पर्दछ भनेर थियो। अब हामीले त विश्वास गर्नु, अब कसैमाथि विश्वास गर्नु भन्ने हाम्रो गल्ती थियो भनेदेखि हो त्यो चाहिँ हुनसक्छ, तर विश्वासघात गर्नु महत्त्वपूर्ण के अरे जिम्मेवारी हो, दोष हो कि विश्वास गर्नु अपराध हो? त्यसलाई यो एङ्गलबाट हामीले विश्लेषण गर्नुपर्छ। तर मूल कुरा चाहिँ त्यसैलाई खोतलेर बस्ने हो भनेदेखि त्यही अनुसन्धान, त्यही किन हार्यौँ भनेर मात्रै हामीले हेरिरहने हो भनेदेखि आगामी दिशालाई हामीले सही रूपमा परिभाषित गर्न सक्दैनौँ, चिन्न सक्दैनौँ र आगामी कार्यक्रमहरू बनाउन सक्दैनौँ। त्यस कारणले हामीले मूल रूपमा दुईवटा पार्टी एक भएको, एउटा पार्टी जुन हामीसँग सहकार गर्छ भन्ने कुरा धोका दिएर एमालेसँग मिल्यो, त्यो पनि हो, फ्याक्ट हो। र दोस्रो कुरा के भनेदेखि पार्टीभित्रको हामीले सहयोग, आपसमा सौहार्दपूर्ण वातावरण नभएर उम्मेदवार को बारेमा जुन फरक फरक निर्णय भयो त्यसको लागि सबैको मत प्राप्त गर्न सकेनौँ भनेपछि अन्तर्घातको जुन हाम्रो नराम्रो एउटा परम्परा हो त्यसले पनि दियो। यो दुईवटा प्रमुख कारण हो, अरू धेरै कारणहरू छन्। तर मूल कुरा के छ भने कि मतदातालाई हामीले आफ्नो पक्षमा बाँध्न सकेनौँ, रोक्न सकेनौँ, आकर्षित गर्न सकेनौँ। त्यो मतदाता हाम्रै पार्टीको पनि हुनसक्छ, त्यो मतदाता न्युट्रल पनि हुनसक्छ। तालमेलमा हामी चाहिँ इमान्दार भयौँ, अर्को पक्ष जुन छ त्यो बेइमान भयो। त्योभन्दा बढ्ता के भन्ने अब? अब मधेसवादी दलको कुरा गर्नु भने उपेन्द्र यादव, मोहन ठाकुर यो सबैको खिलाफमा उम्मेदवार काङ्ग्रेसले तपाईँको फिर्ता गर्यो। त्यो हामीले त्यो तालमेलको सिद्धान्तलाई स्वीकार गरेकै हो, उहाँहरूले गर्नु भएन। हाम्रै पार्टीमा चाहिँ प्रचण्डको छोरीलाई किन दिएको भनेर हामी आरोप खाइरहेका छौँ, हाम्रो नेताहरूलाई खाइरहेको छ होइन। तर त्यो बेलाको तालमेल त्यही भएको थियो, हामी तालमेलप्रति इमान्दार भएको थियो। त्यो इमान्दारी माओवादीबाट फेरि आएन भनेदेखि जसले इमान्दारी देखाएन त्यो पो दोषी हो। अब त्यो तर त्यही लेभलको विश्वास भविष्यमा गर्न अब गाह्रो छ है राजनीतिमा। राष्ट्रिय सहमति भनेको एउटै पार्टीको लाइन अर्का पार्टीले मानिदिनु होइन। राष्ट्रिय सहमति र यो लोकतन्त्रको अलग अलग विषयभित्र पर्छ के। राष्ट्रिय सहमति भनेको सहमति, विचारधारामा सहमति नभएका दलहरू अलग अलग भएका र दैनिक जीवनमा प्रतिस्पर्धा गर्ने पार्टीहरू तर कुनै खास खास मुद्दामा जनताको हित र राष्ट्रको हित र प्रणालीको हितको विषयमा तपाईँको सहमति गर्न सक्नु नै राष्ट्रिय सहमति हो। त्यो विषयमा यदि सहमति गरेर पनि कसैले त्यो पालन गर्दैन भने उसको इमेजको ग्राफ चाहिँ लो हुन्छ, हाम्रो होइन। विश्वसनीयता कति भरपर्दो कुनै पार्टी छ त भनेर भन्दाखेरि प्रतिपक्ष र सत्तापक्षको बिचमा, फरक फरक पार्टीको बिचको पक्षमा यो चाहिँ मिनिमम बटम लाइन यो हो है, यो हामीसँग नमिले पनि यसले चाहिँ यो कुरा मान्न सक्छ र मान्नुपर्छ, किन विगतमा पनि यो मानेको छ भनेपछि त्यसले गुडविल, पोलिटिक्समा, राजकाजमा, शासन प्रणालीमा गुडविल भनेको ठुलो कुरा हुन्छ यो। त्यस कारणले काङ्ग्रेसले क्षति बेहोरेको छ, तर काङ्ग्रेसले आफ्नो गुडविललाई कायम राखेको छ। होइन, मलाई दुईवटा कुरा लाग्छ। एउटा कुरा के भनेदेखि जातीय राजनीतिको प्रभाव भयो, तर जातीय राजनीतिको प्रभावलाई प्रयोग गरियो। मलाई हराउन वैचारिक, राजनीतिक र अरू कामले हराउन सकिँदैन, त्यस कारणले जातीय आधारमा मात्रै हराउन सकिन्छ भनेर मलाई हराउन चाहने देशभित्रका र देश बाहिरका शक्तिहरूले जातीय राजनीतिक भावनालाई, अवाञ्छित भावनालाई विकसित गर्न लाग्यो, एउटा त्यो कुरा हो। दोस्रो कुरा के देख्यो भनेदेखि अब सिधा रूपमा आयो नि त, यो मधेसवादी दलले एमालेलाई मधेस विरोधी भन्ने, एमाले मधेसवादी दललाई देश विरोधी भन्ने, तर मलाई हराउनको लागि दुइटै मिले, दुइटै घोषित रूपमा आए। त्यस कारणले ओलीजीको पार्टीले भनौँ, अब कसले गर्यो मलाई त थाहा छैन, तर पार्टीले त गरेको हो। त्यहाँ के देख्यो भनेदेखि मेरो खिलाफमा सबै पार्टी लागे, जुन तपाईँको उनीहरूको आपसी अरू सन्दर्भमा एकअर्काको विरोधी हुन्, प्रतिस्पर्धी हुन्, त सामान्य प्रतिस्पर्धी होइन, मधेस विरोधी भन्ने, देश विरोधी भन्ने, एउटाले अर्कोलाई मधेस विरोधी भन्ने, अर्कोले देश विरोधी भन्ने, त्यो दुईवटा पार्टी मिलेर मलाई हराउन मन लाग्यो। त्यस कारणले यो मैले यसलाई देशभित्र बाहिर को पनि हुनसक्छ भन्ने लाग्छ मलाई। मधेसमा काङ्ग्रेसको स्पेस अहिले मेरै निर्वाचन क्षेत्रमा सबै पछुताइरहेका छन् र सबैलाई के लागिरहेको छ भने हामीले गल्ती गऱ्यौँ भन्ने लागिरहेको छ। एक दोस्रो कुरा के छ भने यो तपाईँको बताउँ, हाम्रो चुनावमा पहिले भइसकेको छ। जसरी टिप्पणी गर्छन् साथीहरू अथवा टिप्पणीकारहरू, विशेषज्ञहरू, पहिलो संविधान सभाको चुनावमा मधेसमा पनि र देशमा पनि यस्तै अवस्था थियो काङ्ग्रेसको। त्यो बेला त्यो के छ भने मधेस खुम्चिसक्यो त, मधेसमा काङ्ग्रेस, देशमा काङ्ग्रेस खुम्चिसक्यो, त्यो होइन। राजनीतिक घटनाक्रमले गर्दाखेरि हामी चाहिँ के लाग्यो भने यो संविधान जारी गर्न, यो संविधानलाई स्वीकार गर्न लगाउन, यो संविधानको प्रावधान अनुसार निर्वाचन गर्न लगाउन, किनभने निर्वाचनै भएन भनेदेखि त संविधान कार्यान्वयन हुँदैन। कल्पना गर्नुहोस् न, अहिले सब यो सब चुनाव नभइदिएको भए के हुन्थ्यो? चुनाव नभइदिएको भए चाहिँ अहिले देशको अवस्था तहस नहस हुन्थ्यो। त्यस कारण त्यो बेलामा सम्पूर्ण जिम्मेवारी के थियो भने यो चुनाव सम्पन्न गराउनु, संविधान जारी गर्न लगाउनु, प्रणाली निर्माण गर्नु र त्यो अनुसारको चुनाव गराउनु, यो तिनवटा काम नेपाली काङ्ग्रेस जिम्मेवार पार्टी भएको हुनाले हामी सुरुदेखि अहिलेसम्म गिरिजाबाबुदेखि लिएर सुशील कोइरालादेखि लिएर शेरबहादुर देउवासम्म हामीले के यो तिनटै नेतृत्वले जसरी हामी यो तहस नहस हुन लागेको नेपालको अवस्था र राजनीतिलाई तहस नहसबाट जोगिन र एउटा लोकतान्त्रिक सङ्घीय प्रणाली निर्माण गर्नमा हाम्रो समय खर्च भयो। त्यसकारण हामीले सङ्गठन निर्माणमा र मतदातालाई प्रभावित गर्ने काममा पार्टीको सम्पूर्ण समय र शक्ति तपाईँको लगाउन सकेनौँ। विगतको 5-7 वर्षको क्यालेन्डरलाई फर्केर हेर्नु हो भनेदेखि ती हरेक दिनहरू नेपाली काङ्ग्रेसले प्रमुख रूपमा जिम्मेवार पार्टी हो। किनभने त्यो बेला सबैले के भन्थ्यो भनेदेखि अरू पार्टी अर्कै विचारधाराको पार्टी, कम्युनिस्ट पार्टी संहिता विश्वास नगर्ने पार्टी, कम्युनिस्ट पार्टी संसदीय प्रणालीमा विश्वास नगर्ने पार्टी, कम्युनिस्ट प्रणाली शान्तिपूर्ण प्रणालीमा विश्वास नगर्ने पार्टी, अहिंसामा विश्वास नगर्ने पार्टी, मानवाधिकारमा विश्वास नगर्ने पार्टी, सामान्य रूपमा तुलनात्मक रूपमा माओवादीभन्दा एमाले निर्वाचन प्रणालीमा भाग लिइसकेको भए तापनि बिहेभियरल रूपमा त्यही थियो नि त। त्यस कारणले अर्को पार्टी कुन थियो? रिजनल पार्टी थियो, मधेसवादी पार्टीहरू। अर्को पार्टी कुन थियो? परम्परावादी, राजालाई राजाको विरासतबाट के अरे अभिमुखीकरण भएको पार्टी, राप्रपा दुइटै। भने यो चारवटा पाँचवटा पार्टीहरू, पाँच छवटा पार्टीहरूको बिचमा दुई किसिमको कम्युनिस्ट पार्टी, दुई किसिमको मधेसवादी पार्टी, दुई किसिमको राजावादी पार्टी, यो 6-7वटा पार्टीको बिचमा नेपाली काङ्ग्रेस एक्लै यस्तो पार्टी थियो जसमाथि जनताले र अन्तर्राष्ट्रिय शक्तिहरूले भरोसा गरिरहेको थियो कि शान्ति प्रक्रियाको र द्वन्द्वको यो सङ्क्रमणकालीन काम सम्पन्न गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेसकै बिहेभियरमा, नेपाली काङ्ग्रेसकै जिम्मेवारीपूर्ण भूमिकामा सम्भव छ है। राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा यही भरोसा गरेको थियो। त्यस कारण नेपाली काङ्ग्रेसलाई हामीले के गर्यो भनेदेखि यो द्वन्द्वलाई र शान्ति प्रक्रियालाई र सङ्क्रमणकालीन अवस्थालाई व्यवस्थापन गर्ने काममा सबभन्दा बढी समय दियौँ। हाम्रो सबै कार्यकर्ता, सबै नेता, पुरै पार्टी त्यसैमा लाग्यो। संविधान कसरी बन्छ, संविधानमा अदालत कसरी तपाईँको स्वायत्त हुन्छ। कम्युनिस्टहरूले त, दुइटै कम्युनिस्ट पार्टीले त संसदभित्र नै अदालत राखौँ, अदालतको नियन्त्रण संसदभित्र राखौँ भने यो संविधान लेखौँ भनेर खोजेकै थिए नि त। अनि हाम्रो ध्यान कता गयो भनेदेखि यो प्रणाली निर्माण र संविधान निर्माणमा सबभन्दा बढी ध्यान गयो। त्यस कारणले त्यो ध्यान गएको हुनाले हामीले मतदातालाई हामीलाई भोट कसरी दिने, तपाईँ हामीलाई भोट दिनुपर्छ भन्नेतिर नगएर यतातिर लागेको हुनाले त्यसको परिणामस्वरूप, तात्कालिक परिणामस्वरूप तपाईँको हाम्रो साइज निर्वाचनमा कम भएको हो। त्यस कारण यसलाई हाम्रो खुम्चियो भन्न मिल्दैन। अहिले हामीले हाम्रो भूमिकाले गर्दाखेरि मतदातालाई प्रत्यक्ष रूपमा हामीले आफ्नो पक्षमा मतदान गर्न र हाम्रो के छ आन्तरिक अन्तर्द्वन्द्व जुन हो त्यस कारणले पनि गर्न सकेनौँ। त्यस कारणले यो खुम्चेको होइन। अहिले पनि हाम्रो शक्ति नेपाली काङ्ग्रेसप्रति भरोसा जनताको छ। आगामी चुनावमा हुँदै अहिले नै देखिरहेको छ नि त। अहिले तपाईँको सरकारको क्रियाकलाप 5 महिनाको क्रियाकलापबाट देखिरहेका छौँ हामी कि सरकारको हरेक उसको आफ्नै पार्टीभित्र पनि, कम्युनिस्ट पार्टीभित्र पनि असन्तुष्ट भइरहेको छ। यो काम भएन, पर्फर्मेन्स भएन, अहिलेको सरकारको कार्य सम्पादन मूल्याङ्कन तपाईँको नेकपाकै नेताहरूले, नेकपाकै समर्थकहरूले, नेकपाकै समर्थक लेखकहरूले गरिरहनु भएको छ। त्यस कारणले त्यो भनेको के भनेदेखि नेपाली काङ्ग्रेसप्रतिको भरोसा र विश्वास अझै पनि देशमा र जनतामा छ र अन्तर्राष्ट्रिय जगतमा पनि छ। म उपसभापति बनिसकेपछि मेरो जिम्मेदारी मैले प्राप्त गरेको छु। केन्द्रीय रणनीति तथा प्रशिक्षण प्रतिष्ठानको मैले कार्यकारी निर्देशक बनाएँ र अब म कमिटीलाई पूर्णता दिँदैछु र अब छिटै छिटै हामीले यो कामहरू अगाडि बढाउँछौँ। अब बहुमतको आधारमा सभापतिजीले गरेको भए हुन्थ्यो, तर बहुमतको आधार गर्दा नेपाली कङ्ग्रेसभित्रका अरू नेताहरू, अरू साथीहरू ल बहुमत छ भन्नेमा शेरबहादुरजीले एकलोटी गर्नुभयो भन्ने आरोप लागिरहेको हुनाले सहमतिबाट नै गरौँ न त भनेर नै तपाईँको नाउँ दिनमा नै, नाउँ माग्दाखेरि नै रामचन्द्रजी, सिटौलाजी, प्रकाशमानजी लगायत जो जो साथीहरू हुनुहुन्छ शशाङ्कजीहरूको छलफल गर्दा धेरै समय लाग्यो। भागभन्डामा अल्झिएकै हो। भागभन्डा अब कुरा के छ भने मैले भने त बहुमतमा छ भनेदेखि त शेरबहादुर देउवालाई बहुमतको आधारमा निर्णय गर्न दिनु पर्यो नि। सरसल्लाह गर्नु एउटा कुरा हो, तर सरसल्लाह गर्दाखेरि पनि यो फलाना मान्छे हुनैपर्छ भनेर अब हामीले पनि पहिले भन्यौँ होला, हामी पनि आफ्नो जिम्मेवारी लिन्छौँ। सुशील कोइरालाको पालामा, गिरिजा प्रसाद कोइरालाको पालामा हामीले पनि गऱ्यौँ होला। अब अहिले त्यही भन्नुहुन्छ, तपाईँहरूले पनि गिरिजा बाबुको र सुशील कोइरालाको पाला गर्नुभयो, हामीले किन नगर्ने? रामचन्द्र पौडेलले तपाईँको तेह्रौँ महाधिवेशन के म जितेँ भनेदेखि तपाईँको भागभन्डाको प्रणाली अन्त हुन्छ। शेखर कोइरालाले पनि त्यही भन्नुभयो। तर अहिले सबैले तपाईँको भागभन्डा खोज्नुहुन्छ, यो किन दिएन भनेर भन्नुहुन्छ। त्यस कारण यो हाम्रो कमजोरी चाहिँ हो। अब यसलाई कसरी निराकरण गर्ने यो बडो मसँग पनि अनुत्तरित प्रश्न छ। कि त विधानले दिएको अनुसार विधिसम्मत हुनु पर्यो भने विधानले जे भनेको छ सभापतिले भनेको अधिकार सभापतिले प्रयोग गर्न पाउनु पर्यो, उपसभापतिले दिएको अधिकार उपसभापतिले प्रयोग गर्न पाउनु हो, महामन्त्री केन्द्रीय समितिले दिएको अधिकार केन्द्रीय समितिले प्रयोग गर्न पाउनु पर्यो। त्यसमा उहाँहरूले टिप्पणी गर्ने होइन, त्यसमा असहमतिको बारेमा तर्क गर्ने र उपयुक्त सल्लाह दिने कुरासम्म ठिक छ, तर त्यसलाई लागू नै गर्न नदिने भन्ने भयो भनेदेखि त्यो राम्रो हुँदैन। त्यस कारण अहिले हामी त्यसबाट धेरै वर्षदेखि ग्रस्त भएको हुनाले हामीले के सोचिरहेका छौँ, शेरबहादुरले पनि के ढिलो कारण त्यो हो। शेरबहादुरजीले सभापतिजीले के सोच्नुभएको छ भने होइन, अब जसोको भए पनि मसँग प्रतिस्पर्धा गरेको नेता आखिर रामचन्द्रजी शीर्ष नेता हुनुहुन्छ होइन, उहाँ प्रधानमन्त्रीको सभापतिको पटक पटक उम्मेदवार हुनुभएको छ। अब बहुमतको नाउँमा मेरो बहुमत छ भन्ने नाउँमा कुनै निर्णय कुनै कमिटी गठन गर्नुभन्दा त उहाँहरूसँग सरसल्लाह गरेर सहमति गरेर गरौँ। त्यस कारण हामीले के गरिरहेको छौँ भनेदेखि यसलाई अब यो चुनाव सम्पन्न चुनाव बेलामा हामीले राष्ट्रिय एजेन्डालाई महत्त्व दियौँ। देशको संविधान जुन छ सङ्घीय संरचना अनुसार त्यसलाई कार्यान्वयन गर्नको लागि चुनावमा हामीले भाग लिनको लागि आफ्नो आन्तरिक कुरालाई थाँती राख्यौँ। अब त्यो भइसकेपछि हामीले महासमिति मार्फत विधान संशोधन गरेर अनि सङ्घीय ढाँचामा रूपान्तरण गर्ने काममा हामी गृह कार्य गरिरहेका छौँ। अहिलेको कङ्ग्रेसको पोलिटिकल एजेन्डा भन्नुको अहिले पनि पहिलो कुरा के भनेदेखि संविधान त बनिसक्यो, चुनाव भइसक्यो, तर प्रदेशहरू तपाईँको अधिकार सम्पन्न र सङ्गठन सम्पन्न अलि अधुरो छ। प्रदेशहरू अधुरो छ अहिले राजनीतिक रूपमा, कानुनी रूपमा र सङ्गठनात्मक संरचनाको रूपमा अहिले प्रदेशहरू अधुरो छ। त्यस कारणले नेपाली काङ्ग्रेसको अहिलेको एजेन्डा भनेको जुन प्रणाली हामीले निर्माण गरेका छौँ त्यसकारण सङ्घीय प्रणालीलाई पूर्णता दिनु र सङ्घीय प्रणालीलाई कार्यान्वयन गर्नु, सफल कार्यान्वयन गर्नु, यो अहिले हाम्रो पहिलो राजनीतिक एजेन्डा हो। र यसको सँगसँगै जनताको दैनिक जीवनका विषयहरूमा सरकार राखेर उसको पक्षमा उभिनु, सरकारको कामकाजको अनुगमन गरेर सरकारले गरेको गल्तीहरूलाई जनताको बिच उजागर गर्नु र सरकारलाई गल्ती गर्न नदिनु, सचेत गराउनु र आगामी 5 वर्षपछि हुने चुनाव, आगामी चुनाव जे हुन सबै त्यसको लागि त्यसमा विजय हुनको लागि सङ्गठनलाई सुदृढ पार्नु अहिलेको प्रारम्भिक एजेन्डा त्यही हो। अरू त हामी छलफल गरेर तय गर्छौँ।